बेलौतीको रुखमा काली कौवा करायो, बेलौतीको रुखमा काली कौवा करायो, शिरबिन्दु
आहा,
शिरबिन्दु र नथिया लाउँछु बरीलाई, शिरबिन्दु र नथिया लाउँछु बरीलाई।
र नथिया लाउँछु भरिलाई, शिरबिन्दु र नथिया लाउँछु भरिलाई। मलाई चाहिँ एकदमै ठ्याक्कै तिजै जस्तो भाइब्स आयो यो गीतमा चाहिँ। अनि हाम्रो लोकराज अधिकारी दादासँग चाहिँ पहिला नै काम गरेको एकदमै खुसी लागेको छ फेरि पनि काम गर्न पाउँदा। धेरै धेरै धन्यवाद हाम्रो किसन रेग्मी दादालाई पनि यहाँबाट एकदमै धेरै सम्झिन चाहन्छु।
यसपालि तिज कति कति परेको छ? भदौमा छ कि असोजमा छ? केही त्यस्तो
अब यो सोधेर बिगार्नु नि, अब ठ्याक्कै थाहा छ,
भदौ दादा
होइन?
यो चाहिँ कारण
नै नै नै, ठिक छ। मैले यस अर्थमा सोधेँ कि अब भदौमै
भदौमै हो
हेरेकै छैन
होला होइन,
यसपालि
राम्रोसँग।
किनभने चाहिँ यो अब त असार लागिसक्यो, अब
यो चाहिँ हामी साउनमा रिलिज गर्छौँ।
साउनमा है।
स्टार्टिङ जाउँ है त।
हे वर्ष दिनको तीज क्या रमाइलो चिज, माइती घरको सम्झना आयो बनीलाई, माइती घरको सम्झना।
आजभन्दा 6 वर्ष अगाडिदेखिको रचना र अहिलेदेखिको रचना एकदमै फरक हुनुभएको छ। नेपाली साङ्गीतिक आकाश
एउटा कुरा चाहिँ सबभन्दा पहिला इन्टरभ्यू लिने दादा चाहिँ दाइ नै हो मलाई सबभन्दा पहिला घरमा आएर। अनि आज धेरै टाइमपछि यसरी बोल्न पाउँदा खुसी लागेको छ। त्यति बेलाको याद आइरहेको, सानो थिएँ म।
भनेको तिम्रो फर्स्ट करियरको भिडियो नै उहाँले लिनुभएको?
इन्टरभ्यू चाहिँ सबभन्दा पहिला लिनुभएको के दाइ र भास्कर दादाले।
ए
आज 75 सालमा सायद यो तिजको मौसम थियो कि भदौतिर हो होइन, रचना रिमाल पानी परेको बेला है।
हो, पानी पर्ने बेलै थियो त्यतिखेर।
रचनाले गाउँदै गर्दाखेरि हामी पनि उता झुमझुम भएर नाचिरहेको थियौँ एउटा तालमा होइन। रचनाको आवाज होइन, रचनाको त्यो जादुमय आवाजले होइन हामीलाई नचाइरहेको थियो, झुमाइरहेको थियो।
हो, फोन चलाउँदै हुनुहुन्थ्यो। Thank you.
एकदमै गीत राम्रो बनेको छ होइन।
अनि मेरो आफ्नै पनि गीत आउँदैछ योपालि, तिजको गीत, नयाँ गीत, त्यो पनि साउनमै रिलिज हुन्छ। अनि यो गीत चाहिँ मेरो यसपालिको चाहिँ 5 नम्बरको तीज गीत हो। 5 नम्बरको तिज गीत हजुर गाइसक्यो भन्दा अगाडि पनि।
ए भनेपछि यस अगाडि 4वटा गीत तिजका गीत गाइसक्नुभयो, ल बधाई छ।
अनि मेरो आफ्नैवाला पनि अब रेकर्ड हुँदैछ, रेकर्ड चाहिँ भएको छैन।
आफ्नैवाला भन्नाले आफ्नो च्यानलमा आउनेवाला हो।
हजुर हजुर, आफ्नै च्यानलमा आउनेवाला चाहिँ भन्न खोजेको।
त्यही त, त्यही 6 वर्ष अगाडिदेखिको रचना र आज को रचना एकदमै फरक हुनुहुन्छ। लाखौँ दर्शक श्रोताले मन पराइराख्नु भएको छ।
अहिले नि स्मार्ट टिभी नै छ। स्मार्ट टिभीमा त्यो पहिलाको भिडियो अहिले नै होला। सानो थिएँ म।
पक्कै पनि छ। त्यो भिडियो तपाईँहरूले एकचोटि के भन्छ त रिमेम्बरको लागि हेर्न पनि सक्नुहुन्छ। ठिक छ, आजको गीत एकदमै राम्रो बनेको छ। रचनालाई अझ साङ्गीतिक जीवनको लागि धेरै धेरै शुभकामना दिन चाहन्छु होइन।
Thank you दादा, thank you.
क्रिकेटलाई एकदमै माया गर्ने मान्छे हो है रचना रिमाल।
हजुर हो दादा, क्रिकेट भन्दा नि अब आफ्नो देश खेल्यो भने चाहिँ सपोर्ट गर्छु, अरू चाहिँ खासै त्यस्तो इन्ट्रेस्ट लाग्दैन हेर्नलाई। हेर्छु अहिले त सबै हेर्छु, तर आफ्नो देश खेल्दा चाहिँ अझै धेरै चाहिँ एक्साइटमेन्ट हुन्छ क्या, के हुन्छ भनेर जितोस् भन्ने हुन्छ नि त। हे सुख दुःख सबैलाई छ हेर, आमाले पकाएको दर छैन। सुख दुःख सबैलाई छ हेर, आमाले पकाएको दर छैन। हा परै बसेको रो नहेर।
सबैलाई नमस्कार, म प्रेमराज लामिछाने। यति बेला हामी चाहिँ music bank Nepal recording studio अनामनगरमा छौँ र आज यति बेला हिन्दू नारीहरूको महान पर्व हरितालिका तीज नजिकै गर्दाखेरि तीज गीतको मिठो तीजको गीतको रेकर्ड पनि भएको छ। यो गीतलाई आवाज दिएकी छिन् बहिनी गायिका बहिनी रचना रिमालले र यसै गरी शब्द रहेको छ आदरणीय दाजु लोकराज अधिकारी,
नमस्कार सबैलाई।
शब्द सङ्गीत
शब्द सङ्गीत पनि रहेको छ होइन।
यसपालि लय पनि मेरो
ए हुन त तीजको गीत भएको हिसाबले यसलाई लय पनि भनिन्छ होइन। त्यस कारणले गर्दाखेरि एउटा लोकगीतमा सङ्गीतभन्दा पनि लय भनिन्छ होइन। कस्तो रह्यो यो गीतको रेकर्डिङ काम चाहिँ?
मलाई त एकदम खुसी लागेको छ। रचना बहिनीले यस्तो मिठो गाइन् होइन। यिनको टाइम मैले अस्तिदेखि मागिरहेको थिएँ, आज चाहिँ कार्यक्रम सकेर मेरै गीतको लागि यिनले मलाई टाइम दिए। स्टार्टिङ टु इन्डिङ यति राम्रोसँग जुन फिलिङ्समा गाउनु पर्ने थियो त्यो फिलिङ्स गाएकी छन् एउटा हिन्दू नारीको लागि। विशेष त तिजको गीतमा तिज झल्किनुपर्छ भन्छु म चाहिँ, तिजमा तिजकै फ्लेभर आउनुपर्छ भन्छु। त्यस कारण मैले अहिलेसम्म बनाएका धेरै गीतहरू महिलाहरूले मात्रै गाउनु भएको छ, प्रायः महिलाहरूलाई मात्रै गाउन लगाउनुपर्छ भन्ने मान्यता राखेर मैले यो गीत बनाएँ। यो गीत बनाउने सवालमा चाहिँ मलाई किसन भाइ जो अहिले अमेरिका बस्नुहुन्छ, रिपोर्टर्स नेपालका रेग्मी, रिपोर्टर्स क्लब
किसन रेग्मी।
जो अध्यक्ष पनि हुनुहुन्छ।
अमेरिकाका अध्यक्ष पनि हुनुहुन्छ, उहाँले चाहिँ रचनालाई पनि गाउनु दिनुपर्दा एउटा गीत भन्नुभयो। योभन्दा अगाडि हामीले केही दिन पहिले फेरि एलिनाको पनि एउटा गीत गरेका थियौँ त्यही सहकार्यसँगै। त्यो सन्दर्भमा किन नगर्ने एउटा गीत भनेर पनि हामीले यिनकै टाइमलाई मागेर फेरि यिनलाई सुहाउने गीत बनाएको हामीले।
सुहाउने गीत छ, त्यस पनि आज पश्चिमका हाम्रा केही दाङका टुक्का शब्दहरू पनि छन् होइन गीतमा।
हो, बेलौतीको रुखमा कालीको भए करायो, सिरबिन्दु नथिया लाउँछु
थोरै यति बेला सुनौ क्यारे रचना।
बेलौतीको रुखमा।
हे बेलौतीको रुखमा काली कौवा करायो,
आहा।
रुखमा काली कौवा करायो, शिरबिन्दु र नथिया लाउँछु बरीलाई, शिरबिन्दु र नथिया लाउँछु बरीलाई, शिरबिन्दु र नथिया लाउँछु बरीलाई, शिरबिन्दु र नथिया लाउँछु बरीलाई।
शिरबिन्दु र नथिया लाउँछु बरीलाई, शिरबिन्दु र नथिया लाउँछु बरीलाई, शिरबिन्दु र नथिया लाउँछु बरीलाई, शिरबिन्दु र नथिया लाउँछु बरीलाई।
आहा
Thank you.
हिँडे म त माइत,
सारे मैले साइत,
हिँडे म त माइत,
माइत,
सारे मैले साइत, व्रत र व्रत सकेर आउँछु बरीलाई।
सारे मैले साइत, व्रत स्रत सकेर आउँछु बरीलाई, व्रत स्रत सकेर आउँछु बरीलाई, व्रत स्रत सकेर आउँछु बरीलाई, व्रत स्रत सकेर आउँछु बरीलाई।
आहा
Thank you.
बहिनीलाई कस्तो लाग्यो? मलाई त राम्रो लाग्यो।
होइन।
मलाई चाहिँ एकदमै ठ्याक्कै तिजै जस्तो भाइब्स आयो यो गीतमा चाहिँ। अनि हाम्रो लोकराज अधिकारी दादासँग चाहिँ पहिला नै काम गरेको एकदमै खुसी लागेको छ फेरि पनि काम गर्न पाउँदा। धेरै धेरै धन्यवाद। हाम्रो किसन रेग्मी दादालाई पनि यहाँबाट एकदमै धेरै सम्झिन चाहन्छु। पहिला नै दादासँग मैले पहिला पनि एउटा गीत गरेको थिएँ र सम्झिराख्नुहुन्छ बहिनी भनेर माया गर्नुहुन्छ, धन्यवाद। अनि जे होस् गीत राम्रो भएको छ, आएपछि सबैजनाले माया गरिदिनु होला। अरू त त्यही
रचना बहिनी मेरो चाहिँ यो चौथो सहकार्य हो। योभन्दा अगाडि हामीले चाहिँ ओ ओ मेरो पराना भन्ने म त मर्छु क्या भन्ने फिल्ममा काम गरेको थियो, त्यो पनि राम्रो भयो। अनि आमा मेरी आमा भन्ने गीत गरेको थियौँ, त्यो पनि असाध्यै राम्रो।
ए आमा गीत होइन? ए
अनि दुनियाँले के के भन्छ भन्छ, सुन्यो भने सब थोक बिग्रन्छ, आफै कुरो बुझ मायाले, आफै कुरो बुझ माया, यो पनि राम्रो भएको थियो।
बुझ मायाले, आफै कुरो बुझ मायाले।
यो पनि तिजको गीत हो, मलाई लाग्छ सम्पूर्ण नेपाली दिदीबहिनीहरूले मन पराउनुहुन्छ। रचनाले भने जस्तै साँच्चीकै तिज गीतकै गाएँ मैले, त्यही भाइब्स आएको छ भनेकी छन्।
ठ्याक्कै
मलाई लाग्छ
यसपालि तिज कति कति परेको छ? भदौमा छ कि असोजमा छ? कि त्यस्तो
अब यो सोधेर बिगार्नु नि, अब ठ्याक्कै ठ्याक्कै थाहा छ, अब यो चाहिँ
भदौ होला दादा,
होइन?
काट्नु
नै ठिक छ, मैले यस अर्थमा सोधेँ कि अब भदौमै
भदौमै हो
हेरेकै छैन
होला होइन?
यसपालि
राम्रोसँग।
किनभने चाहिँ यो अब त असार लागिसक्यो, अब
यो चाहिँ हामी साउनमा रिलिज गर्छौँ।
साउनमा होइन?
साउन भनेको आज 13 गते भयो, 17 दिन पछाडि रिलिज गर्छौँ हामी यो चाहिँ।
अनि मेरो आफ्नै पनि गीत आउँदैछ योपालि, तिजको गीत, नयाँ गीत, त्यो पनि साउनमै रिलिज हुन्छ। अनि यो गीत चाहिँ मेरो यसपालिको चाहिँ 5 नम्बरको तिज गीत हो, 5 नम्बरको तिज गीत।
ए भनेपछि यस अगाडि चारवटा गीत तिजका गीत गाइसक्नुभयो, ल बधाई छ।
हजुर, गाइसकेँ भन्दा अगाडि पनि। अनि मेरो आफ्नैवाला पनि अब रेकर्ड हुँदैछ, रेकर्ड चाहिँ भएको छैन।
आफ्नैवाला भन्नाले आफ्नो च्यानलमा आउनेवाला हो।
हजुर हजुर, आफ्नै च्यानलमा आउनेवाला चाहिँ भन्न खोजेको। अनि सबैले माया गरिदिनु होला गीत आएपछि, सबै गीत बजाएर नाच्नु होला तिजमा, त्यही हो, अरू त के भन्नु।
त्यही त अघि रचनाले गाउँदै गर्दाखेरि हामी पनि उता झुमझुम भएर नाचिरहेको थियौँ एउटा तालमा होइन? रचनाको आवाज होइन, रचनाको त्यो जादुमय आवाजले होइन हामीलाई नचाइरहेको थियो, झुमाइरहेको थियो।
हो, फोन चलाउँदै हुनुहुन्थ्यो। Thank you.
एकदमै गीत राम्रो बनेको छ होइन? पक्कै पनि दर्शकहरूले माया गर्नुहुनेछ यो गीतलाई भन्ने मैले अपेक्षा लिइरहेको छु।
साँच्चै यो गीतलाई राम्रो बनाउनलाई फेरि हाम्रो कृष्णजीले रातारात काम गर्नुभएको छ। कृष्ण पुन जो रेकर्डिस्ट पनि हुनुहुन्छ, म्युजिसियन पनि हुनुहुन्छ, एरेन्जर पनि हुनुहुन्छ, उहाँले रातारात नै लौ न तयार गर्नुपर्ने छ, फेरि रचनाको टाइम कहाँ कहाँ के के हुन्छ होइन, आएको बेला रेकर्ड गरिहाल्नुपर्छ भनेर हामीले हिजो बेलुका झन्डै झन्डै 11:30 बजे चाहिँ यो फ्रेम बनाएर, अझै बाँकी छ, बाजागाजा हाल्न बाँकी नै छ, लाइभ बाजा हाल्न बाँकी छ। उहाँले चाहिँ एकदम मिहिनेत गर्नुभएको छ। उहाँले पनि सोधेँ मैले कस्तो लाग्यो भने, मेरो लय हो के अरे, म खास कम्पोजर त होइन, अब त्यस्तो गुनगुनाउनु मन लाग्यो मलाई भने, होइन राम्रो छ भन्नुभयो। अनि रचनाले पनि कस्तो मजासँग टिपेपछि मलाई यो साँच्चै राम्रो लय रहेछ जस्तो लाग्यो कि मलाई चाहिँ त्यस्तो फिल भइरहेछ।
आजभन्दा 6 वर्ष अगाडिदेखिको रचना र अहिलेदेखिको रचना एकदमै फरक हुनुभएको छ। नेपाली साङ्गीतिक आकाश
एउटा कुरा चाहिँ सबभन्दा पहिला इन्टरभ्यू लिने दादा चाहिँ दाइ नै हो मलाई सबभन्दा पहिला घरमा आएर। अनि दादा र भास्कर श्रेष्ठ दादा हुनुहुन्थ्यो। अनि आज धेरै टाइमपछि यसरी बोल्न पाउँदा खुसी लागेको छ। त्यति बेलाको याद आइरहेको, सानो थिएँ म।
भनेको तिम्रो फर्स्ट करियरको भिडियो नै उहाँले लिनुभएको?
इन्टरभ्यू चाहिँ सबभन्दा पहिला लिनुभएको के दाइ र भास्कर दादाले।
ए
आज 75 सालमा सायद यो तिजको मौसम थियो कि भदौतिर हो होइन, रचना रिमाल पानी परेको बेला होइन?
हो, पानी पर्ने बेलै थियो त्यतिखेर।
त्यही त, त्यही 6 वर्ष अगाडिदेखिको रचना र आज को रचना एकदमै फरक हुनुहुन्छ। लाखौँ दर्शक श्रोताले मन पराइराख्नु भएको छ।
अहिले नि स्मार्ट टिभी नै छ। स्मार्ट टिभीमा त्यो पहिलाको भिडियो अहिले नै होला।
पक्कै पनि छ त्यो भिडियो तपाईँहरूले एकचोटि के भन्छ त रिमेम्बरको लागि हेर्न पनि सक्नुहुन्छ।
सानो थिएँ म।
ठिक छ, आजको गीत एकदमै राम्रो बनेको छ। रचनालाई अझ साङ्गीतिक जीवनको लागि धेरै धेरै शुभकामना दिन चाहन्छु होइन?
Thank you दादा, thank you.
मनमा केही लागिरहेछ भने रचना सेयर गर्दा हुन्छ है।
त्यस्तो त केही छैन। अब आउने गीतहरू अब तिजकै हुन्छ प्रायः सबै। अब सबैजनाले माया गरिदिनु होला, हेरिदिनु होला। अनि म धेरै भएको थियो कि यसरी नबोलेको, अनि बोल्न अलिकति अप्ठ्यारो पनि लागिरहेको छ। अब जे होस् खुसी लाग्यो फेरि दाइलाई भेटेर, दादालाई भेटेर।
थोरै अलिकति प्रसङ्ग जोड्न मन लाग्यो, मैले रचनाको टिकटक हेरिरहेको थिएँ, क्रिकेटलाई एकदमै माया गर्ने मान्छे हो है रचना रिमाल।
हजुर हो दादा, क्रिकेट भन्दा नि अब आफ्नो देश खेल्यो भने चाहिँ सपोर्ट गर्छु, अरू चाहिँ खासै त्यस्तो इन्ट्रेस्ट लाग्दैन हेर्नलाई। हेर्छु अहिले त सबै हेर्छु, तर आफ्नो देश खेल्दा चाहिँ अझै धेरै चाहिँ एक्साइटमेन्ट हुन्छ क्या, के हुन्छ भनेर जितोस् भन्ने हुन्छ नि त सबैलाई।
अर्को कुरा जोडिहालौँ, क्रिकेट सम्बन्धी एउटा गीत बनाएको थिएँ मैले, रचनाले गाउनु दिने पाए हुन्थ्यो भन्ने सोचिरहेको थिएँ, तर उनको प्रोग्राम बाहिर बाहिर पऱ्यो हुनाले त्यो चाहिँ जुरेन यसपालि,
त्यो जुरेन होइन,
बुझेन? अरूले पनि गाउनुभयो, अब अर्को
अरूले गाउनु भयो,
त्यो मेल भर्जनमा आयो, त्यो फिमेल
बनाउनु।
मेल भर्सनमा आयो।
भर्जनमा चाहिँ आउनु पाएन, किनभने रचनाको टाइम यताउता होइन, धेरै पछि भेट भयो मेरो रचनासँग, त्यस कारणले गर्दाखेरि रचना व्यस्त हुनुहुन्छ भन्ने हामीले त्यसरी बुझिरहेको छु होइन।
ए ठिक छ,
ठिक छ, व्यस्त हुनु राम्रो हो, दर्शकको ढुकढुकी बन्नु भएको छ रचना रिमाल होइन। शुभकामना छ अझ आगामी साङ्गीतिक जीवनको लागि।
thank you दादा,
केही भन्नु छ अब अन्तिममा?
होइन, thank you, तपाईँलाई पनि thank you, सबै thank you.
सबैजनालाई thank you
अब यो गीत केही समयपछि आइहाल्छ, तिजको गीत हो। जसरी योभन्दा अगाडि मेरा गीत मन पराउनु भएको छ, रचनाका मन पराउनु भएको छ, हाम्रो सहकार्य तिजमा चाहिँ पहिलो सहकार्य, योभन्दा अगाडि हाम्रो फिल्ममा सहकार्य भयो, आधुनिकमा सहकार्य भयो, त्यो चाहिँ भइरहेको थियो। तिजको फर्स्ट सहकार्य छ बहिनीको मेरो। मलाई लाग्छ बहिनीलाई पनि मन परेको छ, मलाई पनि मन परेको छ, तपाईँलाई पनि मन परेको छ भने अरूलाई पनि निश्चय पनि मन
एकदम।
होइन, पक्कै पनि दर्शकहरूलाई पनि मनपर्नेछ भन्ने आशा गर्दछौँ।
पर्नेछ भन्ने हजुर।
र जाँदा जाँदै छुट्टै छुट्टै एउटा सुमधुर आवाज रचना बहिनीको।
तिजकै गाउँछु ल दादा।
हुन्छ हुन्छ, त्यसको माहौल छ झन्।
यो गीत चाहिँ पहिला मेरो च्यानलमै रिलिज भएको थियो, यो साल नै परदेशमै तीज भन्ने। हे सुख दुःख सबैलाई छ हेर, आमाले पकाएको दर छैन। सुख दुःख सबैलाई छ हेर, आमाले पकाएको दर छैन। हा परै बसेको रो नहेर, आउ के नाचौँ भोलिको भर छैन।
भर छैन परै बसी नहेर, आउ के नाचौँ भोलिको भर छैन।
परै बसेको रो नहेर, आउ के नाचौँ भोलिको भर छैन। गीतको शब्द चाहिँ हाम्रो दिनेश राजपुरी दादाको रहेको छ र सङ्गीत चाहिँ दीपक राज विश्वकर्मा दादाको रहेको छ। र यो गीत हेर्न मन भएको भए मेरो आफ्नो युट्युब च्यानलमा छ, यो सालनी परदेशमै तीज भन्ने। अनि
र आज यो जुन गीत रेकर्ड भयो नि, यो गीतको सुटिङको बारेमा अलिकति जानकारी गराइदिनुहोस् र यो गीत कुन च्यानलमा आउँछ त्यो पनि बताइदिनुहोस्।
हजुर, यो गीत चाहिँ रिपोर्टर्स क्लब अमेरिकाको प्रस्तुतिमा रिपोर्टर्स क्लब अमेरिकाको युट्युब च्यानलमा आउँछ। अनि यो गीत चाहिँ टेक्सासमा सुटिङ हुँदैछ अरे, उतै सुटिङ हुँदैछ भन्नुभएको छ।
ल
र हाम्रो किसन रेग्मी दादाले नै डाइरेक्सन गर्दै हुनुहुन्छ यो भिडियोलाई।
हो,
त्यही हो।
त्यही हो होइन, अमेरिकामै सुटिङ हुनेछ भनेपछि हुन्छ।
अमेरिकामा सुटिङ हुने।
यो गीतको सफलताको शुभकामना म पनि दिन चाहन्छु।
Thank you, thank you so much, thank you, thank you.
यहाँहरू दुवैजनालाई विशेष विशेष धन्यवाद।
Thank you.